सिंहदरबारले प्रत्यायोजन गरेको अधिकार राज्यका तल्लो निकायसम्म पुर्याउने जिम्मा प्रत्येक जिल्ला प्रशासन कार्यालयमा निहित रहेको हुन्छ, जसको नेतृत्व प्रमुख जिल्ला अधिकारी आफैले गर्छन्। तर धेरै सर्वसाधारणको गुनासो सुनिन्छ, प्रमुख जिल्ला अधिकारीलाई कार्यकक्षमा भेट्नै सकिन्न। कहिले मिटिङ, कहिले व्यस्त, कहिले स्थानीय विकास निर्माणको अनुगमन त कहिले केन्द्रमा रिपोर्टिङ। तर के तपाईले कहिल्यै सोधी खोजी गर्नुभएको छ तपाईको जिल्लाको प्रमुख जिल्ला अधिकारी कहाँ कहाँ व्यस्त हुन्छन्? किन सिडिओहरू धेरै समय मिटिङ र निरीक्षणमै बिताउँछन्? पटक पटक सिडिओ कार्यालयमा पुग्दा प्रमुख जिल्ला अधिकारी कि व्यस्त कि कार्यालय बाहिर, यो सूचना पाएपछि हैरान भएका सेवाग्राही धनकुटा कुरुले तेनुपाका लोकनाथ त्रितालले यहाँ आफ्नो सूचनाको हक प्रयोग गर्दै देशैभरिका जिल्ला प्रशासन कार्यालयसँग सूचना माग्नु भएको छ। त्रितालको एउटै जिज्ञासा छ, यस जिल्ला प्रशासन कार्यालयका प्रमुख कतिवटा समितिको अध्यक्ष तथा संयोजक छन्, विवरण पाउँ।
प्रमुख जिल्ला अधिकारी, सहायक प्रमुख जिल्ला अधिकारीहरू नभेटिने, उहाँहरू चाहिँ कामको व्यस्तताले बाहिर जानुभएको छ भन्ने जस्ता चाहिँ जवाफ पाउने अवस्था भएको कारणले जिल्ला प्रशासन कार्यालयको प्रमुख जिल्ला अधिकारी जिल्लाका कुन कुन कार्यालयमा रहेका समिति वा उपसमितिहरूमा चाहिँ संयोजक अथवा अध्यक्ष रहेर बैठकहरूको अध्यक्षता गरेर हिँड्नु परिराखेको छ भन्ने बारेमा चाहिँ एउटा जिज्ञासा भयो। त्यो कौतूहलतालाई लिएर चाहिँ मैले सबै जिल्ला प्रशासन कार्यालयहरूमा यो विषयमा सूचना माग गरेँ।
जिल्ला प्रशासन कार्यालयका प्रमुख प्रमुख जिल्ला अधिकारीको जिम्मेवारी के हो त? त्रितालको जिज्ञासा मुलुकका 75वटै जिल्ला प्रशासन कार्यालयमा पुगेको छ, तर मात्रै 11वटा जिल्ला प्रशासन कार्यालयले सूचना उपलब्ध गराएका छन्। औसत 100 जनामा 90 जना सेवाग्राहीलाई थाहा नहुन सक्छ सिडिओहरूको भूमिका र जिम्मेवारी के कस्तो रहन्छ। तर तपाईलाई थाहा छ, एउटा सिडिओलाई मुलुकका विद्यमान 86वटा भन्दा बढी ऐन कानून, नियमावली र आदेशले बाँधेको हुन्छ। कुनै पनि प्रमुख जिल्ला अधिकारीले त्यसभित्र रहेर न्यायिक तथा अर्धन्यायिक भूमिका निर्वाह गरिरहेका हुन्छन्, जसको प्रभाव जिल्ला प्रशासन कार्यालयमा पुग्ने आम सेवाग्राहीमा पर्न जान्छ। सूचना मागकर्ता त्रितालका अनुसार केही जिल्लाका अधिकारीले त सूचना किन दिने, सूचना चाहिएमा आफै आउनुहोला अथवा तपाईलाई हुलाकबाट सूचना पठाउँदा लाग्ने 10 रुपियाँ दस्तुर कसले बेहोर्छ जस्ता प्रतिप्रश्न फोनबाट गरिरहेका छन्। डोटीका प्रमुख जिल्ला अधिकारी लोकनाथ पौड्यालले हुलाकबाट पठाएको सूचना माग सम्बन्धी पत्रको जवाफ त्यसैको एउटा उदाहरण हो, जहाँ पौडेलले लेखेका छन्, पत्र प्राप्त भयो, यस सम्बन्धी सूचना चाहिएको भए सूचना मागकर्ता आफै उपस्थित हुनु। तर संकलित सूचना अनुसार मनाङका प्रमुख जिल्ला अधिकारी देवेन्द्र लामिछाने हाल 29वटा समिति तथा उपसमितिको अध्यक्ष तथा 18वटा समितिको सदस्य र सल्लाहकार छन्। सबैभन्दा थोरै जनसङ्ख्या रहेको मनाङका प्रमुख जिल्ला अधिकारीले प्राप्त विवरण अनुसार सबैभन्दा धेरै समिति तथा उपसमितिको नेतृत्व गरिरहेको देखिन्छ। तर संयोग 6527 जना नागरिकलाई सेवा प्रवाह गर्ने मनाङका प्रशासकीय निकायका प्रमुख लामिछानेलाई यो साता हामीले काठमाडौँमै भेटाएका छौँ। उहाँ काजमा हुनुहुन्छ।
कमिटीहरू चाहिँ सबै अनिवार्य कमिटीहरू होइन, यी आवश्यकता अनुसार चाहिँ यी कमिटीहरू चाहिँ मिटिङहरू चाहिँ चलिरहेको हुन्छ र यो नियमित चाहिँ नि दैनिक कार्य सम्पादन गर्ने जस्तो काम नभएको हुनाले अथवा नियमित कामहरू चाहिँ डेली दैनिक रूपमा चाहिँ नचल्ने भएको हुनाले यिनलाई चाहिँ जतिखेर आवश्यक पर्छ त्यतिखेर मिटिङहरू बस्छन्।
सूचना अनुसार जाजरकोटका प्रमुख जिल्ला अधिकारी जगतबहादुर बस्नेत विभिन्न 33वटा समिति तथा उपसमितिको संयोजक एवं अध्यक्ष छन्। सप्तरीका प्रमुख जिल्ला अधिकारी वीरेन्द्र कुमार यादवले मात्र 6वटाको अध्यक्षता गर्छन् भन्ने सूचना जिल्ला प्रशासन कार्यालय राजविराजले दिएको छ। स्याङ्जाका प्रमुख जिल्ला अधिकारी दिनेश कुमार घिमिरे आफैले विवरण उपलब्ध गराएका छन्, जसमा 33वटा समिति तथा उपसमितिमा संयोजक अथवा अध्यक्ष र जिल्ला उद्योग प्रवर्धन समन्वय समितिमा सदस्य रहने विवरणमा उल्लेख छ। सूचना उपलब्ध गराएका 11वटा जिल्ला प्रशासन कार्यालयहरूमा बाँकीले सहायक प्रमुख जिल्ला अधिकारी अथवा शाखा अधिकृत र प्रशासकीय अधिकृतका नाममा सूचना पठाएका छन्। मनाङ र नुवाकोट बाहेक कसैले पनि जिल्ला प्रशासन कार्यालयमा सूचना अधिकारी तोकेको देखिँदैन। सबैभन्दा पहिलो सूचना उपलब्ध गराउने पर्सा जिल्ला प्रशासन कार्यालयले प्रशासकीय अधिकृत मार्फत पठाएको सूचना अनुसार पर्साका प्रमुख जिल्ला अधिकारी हिमनाथ दवाडी विभिन्न 14वटा समितिको संयोजक अथवा अध्यक्ष छन्। सिंहदरबारको आडैमा रहेको काठमाडौँ जिल्ला प्रशासन कार्यालयले मागेको सूचना दिएको छैन।
काठमाडौँका प्रमुख जिल्ला अधिकारी एकनारायण अर्याल भन्छन्, विद्यमान ऐन, कानून र नियमावलीभित्र रहेर दर्जनौं समिति उपसमितिको संयोजन गर्न निकै समस्या छ। त्यसैले सूचना प्रवाहलाई सहजीकरण गर्न सूचना अधिकारी तोकेको छु। फेसबुक, वेबसाइट तथा टोल फ्री नम्बरको व्यवस्था गरेको छु।
अब एउटा चाहिँ नि जिम्मेवारीको हिसाबले भन्नुपर्दाखेरि सबैले आफ्नो जिम्मेवारी बोध गरेको सन्दर्भमा चाहिँ नि मेरो विचारमा प्रमुख जिल्ला अधिकारीले विगतमा पनि यो काम सम्पन्न गरेको, अहिले पनि काम गर्न नसक्ने भन्ने चाहिँ हुँदैन। तर सबै काम चाहिँ जिल्लामा चाहिँ प्रमुख जिल्ला अधिकारीले नै गरिदिए हुन्थ्यो भन्ने मानसिकता र इम्प्लिमेन्टेसन गर्ने लेभलमा चाहिँ नि प्रमुख जिल्ला अधिकारी एक्सनमा चाहिँ नि जानुपर्ने अवस्था भएको हुनाले केही अप्ठ्याराहरू चाहिँ नि यो हाम्रो अहिले सङ्क्रमण, यो पोलिटिकल इन्भाइरोमेन्टले चाहिँ नि पारिराखेको अवस्था चाहिँ छ।
सूचनाको हक सम्बन्धी कानून कार्यान्वयनमा आएपछि सेवाग्राही पनि बढी सचेत भएका छन्। जिल्ला प्रशासन तथा मातहतका सार्वजनिक निकायप्रतिको नागरिक निगरानी पनि बढ्दै गएको छ। त्यसैले अहिले पारदर्शी र जवाबदेही बन्ने सन्दर्भमा जिल्ला प्रशासनहरूले मातहतका निकायलाई सूचना अधिकारी तोक्न निर्देशन दिने र प्रमुख जिल्ला अधिकारीको क्षेत्राधिकार प्रत्यायोजन गर्ने अभ्यास पनि सुरु गरेका छन्। भक्तपुरका प्रमुख जिल्ला अधिकारी अनिल कुमार ठाकुर।
मैले चाहिँ कार्यालय प्रमुखको बैठकमा जुन अफिसमा सूचना अधिकारी अहिले छैनन् त्यहाँ तत्काल नियुक्ति गरेर त्यसको जानकारी मलाई दिने र सूचनाको विश्लेषण गर्नको लागि, सूचनाको तथ्याङ्क सङ्कलन गर्नको लागि पनि चाहिँ आफू चाहिँ मानसिक रूपमा तयार गर्ने र आफूले के काम गरेको छु त्यो सम्प्रेषण गर्ने काम पनि गरिदिनुपर्छ।
तर काठमाडौँ र ललितपुरले जस्तै भक्तपुर जिल्ला प्रशासन कार्यालयले पनि जिल्लाका सिडिओ कुन कुन समिति र उपसमितिमा कुन भूमिकामा छन् भन्ने सूचना दिएको छैन। नुवाकोटका सहायक प्रमुख जिल्ला अधिकारी तीर्थबहादुर अधिकारी सूचना अधिकारी पनि हुन्। सूचना अनुसार नुवाकोटका प्रमुख जिल्ला अधिकारी कोशहरि निरौला विभिन्न 36वटा समिति तथा उपसमितिको संयोजक अथवा अध्यक्षता सम्हालिरहेका छन्। यसबाहेक सबैजसो जिल्ला प्रशासन कार्यालयले आफ्नो पत्रमा लेखेका छन्, आवश्यकता अनुसार ऐन, नियमावली र निर्देशिका हेरेर तोके बमोजिम सबै समिति तथा उपसमितिमा भूमिका निर्वाह गर्नुपर्छ। प्युठानका प्रमुख जिल्ला अधिकारी रामबहादुर पुर्मुवाङ जिल्ला स्तरीय विभिन्न 9वटा समिति तथा उपसमितिको अध्यक्षता गर्छन् भने रोल्पाका प्रमुख जिल्ला अधिकारी लुकबहादुर छेत्री विभिन्न 13वटा समितिको संयोजक छन्। यही सोमबार प्राप्त पछिल्लो सूचना जिल्ला प्रशासन कार्यालय सोलुखुम्बु र दैलेखको हो, जसमा सोलुखुम्बुका शाखा अधिकृत अनन्त कुमार बस्नेतले पठाएका छन्, प्रमुख जिल्ला अधिकारी झमकनाथ ढकाल विभिन्न 12वटा समिति तथा उपसमितिको संयोजक अथवा अध्यक्ष छन्। यस्तै दैलेखका सहायक प्रमुख जिल्ला अधिकारी हरिकला आचार्यले इमेलबाट पठाएको विवरणमा भनिएको छ, प्रमुख जिल्ला अधिकारी सागरमणि पराजुली विभिन्न 10वटा कार्यालय मातहतका 28वटा समिति तथा उपसमितिको अध्यक्षता गर्छन्। यहाँ पनि सूचना अधिकारी तोकिएको छैन। बाँकी 64वटा जिल्ला प्रशासन कार्यालयले यति सामान्य सूचना समेत दिएका छैनन्।